जलवायु परिवर्तनका असरहरू कम गर्ने, हिमालको सुरक्षा गर्ने, हिमालहरू काला हुँदैछन् तिनलाई
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जुन तापक्रमले असर गर्दैछ त्यसलाई कम गर्ने दिशामा सरकार अगाडि बढ्नुपर्छ। त्यसै गरी हामी सबैले गौरव गर्नुपर्ने विषय नेपाल हिमालका नामले चिनिन्छ, हिमाल शेर्पाका नामले चिनिन्छ। शेर्पाले हिमाललाई चिनाएका छन्। उहिल्यै आजभन्दा 75 वर्ष पहिले अन्नपूर्णमा आरोहण गर्ने मोरिस हर्जोगले 75 वर्ष पहिले शेर्पाहरूको ठुलो लस्कर लिएर सहयोग लिएरै उहाँले आरोहण गर्नुभएको थियो। त्यसै गरी 1953मा सगरमाथा आरोहणका निम्ति पनि शेर्पाहरूले जुन योगदान गर्नुभएको थियो, त्यो दृष्टिकोणले पनि नेपाल माउन्टेनियरिङ एसोसिएसन जस्ता संस्थाहरूसँग हाम्रो मन्त्रालयले प्रत्यक्ष जोडिएर काम गरिरहेको छ। पर्यटन बोर्डका माध्यमबाट पनि नेपालको हाम्रो हिमाली जनजीवन सुरक्षा गर्ने, पर्यटन क्षेत्रको प्रवर्धन गर्ने, विकास गर्ने, त्यसै गरी हाम्रा भाषा, संस्कृति, सम्पदा, खानपान, परिकार यसलाई जोगाउने र यसको प्रवर्धन गर्ने, यसको विकास गर्ने दिशामा पनि हाम्रा विभिन्न निकायहरू जोडिएर काम गरेका छन्। म यो मन्त्रालयको मन्त्रीको नाताले आग्रह गर्न चाहन्छु। म विश्वासका साथ सभापतिज्यूलाई साक्षी राखेर के भन्न चाहन्छु भने संस्कृति मन्त्रालयको हामीले नेतृत्व लिएको यो समयमा हामी राम्रो नीति पनि बनाउँछौँ, जसले गर्दा आदिवासी जनजाति सङ्घ, आदिवासी जनजातिका संवेदनशीलतालाई सम्बोधन गर्ने हाम्रो नीति पनि बन्नेछ, हाम्रा कानुन पनि बन्नेछन्, हाम्रा संरचनाहरूलाई पनि हामी परिचालित गर्नेछौँ।